हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि एउटा हाम्रो नयाँ भिडियो हजुरहरूको समक्ष लिएर आएको छौँ। आज चाहिँ तपाईँको हट किचनको क्लास आज लास्ट डे रहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यस प्रकार डिसहरू यसरी बनाएर चाहिँ आज सजाउनु भएको छ, राख्नु भएको छ। सो आज चाहिँ म तपाईँहरूलाई वान बाई वान उहाँहरूको एक महिनादेखि अहिलेसम्मको अन्तरालमा के कस्तो एक्सपिरियन्स रह्यो त्यो कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु र म उहाँहरूलाई केही प्रश्नहरू सोध्न जाँदैछु। सो प्लिज तपाईँहरूले चाहिँ मजाले हेरिदिनु होला र त्यस साथसाथै हाम्रो सुसी ट्रेनिङ नेपाललाई हजुरले माया गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल बजाई नयाँ नयाँ यस्ता भिडियोहरू चाहिँ तपाईँले पाउनुहुनेछ है। र त्यसै गरी फाइनली यहाँ नम्बर वानमा हाम्रो हुनुहुन्छ उपेन्द्रजी। ल तपाईँलाई स्वागत छ वान मोर टाइम।
धन्यवाद सुजन सर।
ल आज हजुरको लास्ट फाइनल डे रहेको छ होइन। आज तपाईँहरूले यति मजाले चाहिँ हट किचनको एउटा आइटमहरू मजाले बनाएर चाहिँ आज यहाँ राख्नुभएको छ। सो तपाईँलाई कस्तो फिल भइरहेछ हजुरलाई?
यो एक महिनाको जर्नी हाम्रो एकदम रमाइलो भयो सर।
हजुर
यहाँको हाम्रो सुसी ट्रेनिङ नेपालको सबै स्टाफहरूले हामीलाई गाइड गर्नुभयो। अझ हाम्रो सेफ विश्वास सरहरूले यति राम्रो गाइड गर्नुभयो कि आज हामी केही नसक्ने मान्छेहरूलाई आज एउटा राम्रो क्वालिटीको मान्छे बनाइदिनु भएको छ। आज हामीले यत्रो आइटमहरू बनाउन सकेका छौँ सर।
हजुर,
एकदम राम्रो भयो सर एक महिनाको जर्नी,
ओके ल, ओके ठिकै छ। जस खुसी हुनुहुन्छ नि तपाईँ?
एकदम खुसी सर।
ओके ल, यो हट किचनको बारेमा चाहिँ अरू के तपाईँ यस्तो के कुराहरू भन्न चाहनुहुन्छ? यदि होइन कोही इच्छुक हुनुहुन्छ भने यदि हुन्छ नि अब तपाईँको रिकमेन्ड।
म सबैजनालाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई हट किचन सिक्न मन छ भने अथवा सुसी सिक्न मन छ भने, तपाईँलाई बारिस्ता सिक्न मन छ भने तपाईँहरूको लागि सहजताको लागि सबै एउटै छानामुनि छ। त्यो हाम्रो सुसी ट्रेनिङ नेपाल। तपाईँहरू यहाँ बारिस्ता पनि सिक्न पाउनुहुन्छ, हट किचन पनि पाउनुहुन्छ, सुसी पनि छ। आज हाम्रो सेफहरूले एकदम राम्रो गाइड गर्नुहुन्छ। हाम्रो कति के छ भन्दा अब हामी एउटा कुरा एकैचोटिमा जान्दैनौँ क्या सर। हामी एउटा डिस बनाउँछौँ, हामी दुई तिन तिन चारचोटि पाँच छचोटि त्यसलाई हामी रिभिजन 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 गर्छौँ। त्यही भएर एकदम यहाँको राम्रो छ क्वालिटी। अब सरहरूले हामीलाई बनाउने कुरामा त्यस्तो अनगनाइ केही छैन, अब यो गर्नु हुँदैन त्यस्तो छैन। आज एकदम राम्रोसँग गाइड गरिरहनु भएको छ। कृपया तपाईँहरू आउनु होला, एकदम राम्रो छ सुसी ट्रेनिङ नेपाल हट किचनको लागि, बारिस्ता सुसीको लागि हजुरहरू आउन सक्नुहुन्छ, एकदम राम्रो छ।
ओके ल, जस तपाईँ सेटिस्फाइड हुनुहुन्छ नि होइन?
म एकदम ह्याप्पी छु सर।
ओके ओके ल ल, त्यसै गरी ठिकै छ। आज हाम्रो सुनिहाल्नु भयो होइन, हाम्रो उपेन्द्रजीले चाहिँ उहाँको एउटा भित्र मनबाट चाहिँ होइन सुसी ट्रेनिङ नेपालमा आज उहाँहरूले कोर्स कम्प्लिट गर्नुभएको छ, के कस्तो उहाँको राय तपाईँले सुनिहाल्नुभयो। सो ओके, त्यसै गरी हाम्रो मेरो राइट साइडमा हुनुहुन्छ यमजी। सो उहाँको चाहिँ एक महिनादेखि अहिलेसम्ममा होइन के कस्तो उहाँको एक्सपिरियन्स रहेको छ र उहाँले के भन्न चाहनुहुन्छ, सो प्लिज सुनिदिनु होला। ल यमजी, तपाईँको कस्तो रह्यो एक्सपिरियन्स वान विक?
एकदम सबभन्दा पहिले त म सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम याम राणा, म पाल्पादेखि आएको र म अहिले के अरे सुसी एक महिना कम्प्लिट भएर मैले हट किचन सिकेँ। हट किचन पनि आज कम्प्लिट भयो। अब आजको दिनमा एक महिना हट किचन सिकेर मैले धेरै चिजहरू मैले बनाउनु जाने सिकेँ, एकदम एक्सपिरियन्स भयो। एज अ फ्रेसर थिएँ, अलिकति नलेज भयो। त्यही हो सर,
ओके नाइस. ल ठिकै छ, तपाईँले आज यति मजाले चाहिँ होइन हट किचनको आइटमहरू होइन कति नर्मली कुराहरू म यति मजाले बनाउनु भएको छ, जस आज तपाईँ के सेटिस्फाइड हुनुहुन्छ?
एकदम एकदम खुसी छु। एकदम
ल ओके ल, त्यसै गरी तपाईँ अनि के अरू नयाँ आउने हाम्रो स्टुडेन्टहरू पनि हुनुहुन्छ या तपाईँ के रिकमेन्ड गर्न चाहनुहुन्छ कसैलाई चाहिँ यो हट किचन बारे या सुसीमा बारेमा हजुरले के भन्न चाहनुहुन्छ?
कुनै नयाँ साथीहरू आउनुहुन्छ भने एकदम आउनु, केही नसोचिकन आउनु, राम्रो, एकदम राम्रो छ। आउनु हुनु, यहाँ बनाउनु, राम्रोसँग सिक्नु। सरहरू हुनुहुन्छ, राम्रोसँग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ विश्व सर, अर्को सर पनि हुनुहुन्छ, लगायत सबै सर हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। आउनु, तपाईँहरूलाई फरकै पर्दैन, एकदम राम्रो छ सर।
ओके ल ठिकै छ। यमजीको हजुरहरूले सुनिहाल्नु भयो होइन उहाँको के कस्तो एक्सपिरियन्स रह्यो। उहाँले त अगाडि पनि सुसी लिनुभएको, तपाईँले 1.5 मन्थ लिनुभयो नि सर। सो आज चाहिँ उहाँले अनि त्यस पछाडि उहाँले फेरि लगातार तपाईँको हट किचन पनि लिनुभयो है। जस आज उहाँले चाहिँ कम्प्लिट रूपमा आज उहाँले आफ्नो बारेमा चाहिँ मजाले यहाँको एक्सपिरियन्स के कसो रहेको छ उहाँले चाहिँ मजाले हजुरहरूलाई अगाडि नै सुनाइसक्नु भएको छ। सो ओके, त्यसै गरी तपाईँहरूले चाहिँ मेरो साइडमा देख्नुहुन्छ उहाँहरूको टिचर हाम्रो विश्वास सर होइन, र उहाँले चाहिँ अगाडि पनि क्लास हजुरको त फाइनल अगाडि पनि एकवटा स्टुडेन्ट भइसक्यो है। ल सेकेन्ड त्यसै गरी अब आजको उहाँहरू हुनुहुन्छ फाइनल क्लासमा। सो विश्वास सर, हजुरको स्टुडेन्टहरूले यति मजाले रिजल्ट निकाल्नु भयो र हजुरले चाहिँ अहिलेसम्मको एक महिनादेखि होइन उहाँहरूसँग बिताएको पलहरू र तपाईँको एक्सपिरियन्स पनि हुन्छ नि त, कस्तो अब तपाईँले सिकाउनु पाउँदाखेरि कस्तो फिल गराउनु भएको छ र के भन्न चाहनुहुन्छ अहिले तपाईँले?
यसमा चाहिँ म भन्छु, यस मेरो दोस्रो क्लास हो चाहिँ मेरो फर्स्ट क्लास पनि लिएँ भने रमाइलो लाग्यो, खुसी नै लाग्यो। यहाँ चाहिँ यहाँ पनि दोस्रो क्लास लिँदाखेरि एकदम राम्रो छन्, होनहार छन् भनौँ न अहिले चाहिँ स्टुडेन्टहरू चाहिँ। र जति कुरा सिकाएको जस्तो हामीले चाहिँ यहाँ सब त्यसो रिपिट बाई रिपिट सिकाउँछु, त्यो चाहिँ उहाँहरूले जान्नु पनि हुन्छ। जति एउटै कुरा एकचोटि बनाएर कति नसिकाउने हुन्छ, यहाँ हामी के छ नसिकेसम्म त्यसलाई रिपिट बाई रिपिट सिकाउँछु कि। आज मेरो दोस्रो क्लासमा मलाई खुसी पनि लाग्छ होइन, यता टिमहरू साथीहरू भाइहरू छन् होइन, खुसी लाग्छ उहाँहरूले एकदमै चाँडै टिप्नु भइरहेछ होइन। यता नयाँ नयाँ कोर्स पनि सुरु हुन्छ, त्यस साथीहरू आओस्, खुसी लाग्छ है। यसो भयो अहिलेसम्म गर्दै आइरहेको छु, मलाई अहिलेसम्म सुशी नेपालमा चाहिँ एकदम खुसी लागिरहेको छ है। Thank you.
Okay, ल हजुरहरूले सुनिहाल्नुभयो है हाम्रो सर र उहाँको स्टुडेन्टहरूको रिभ्यू है। अब उहाँको एक महिनादेखिको के कस्तो रह्यो त उहाँहरूको एक्सपिरियन्स, जुन अब तपाईँहरूलाई हामीले प्रत्यक्ष सुनाइहाल्यौँ। र प्लिज है, यदि हजुरहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ हट किचन सिक्न या सुसी सिक्न यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने सो प्लिज एकचोटि भिजिट गरिदिनु होला होइन। र हाम्रो चाहिँ लोकेसन तपाईँको कोटेश्वर बालकुमारी, तपाईँको सिसिआरसी कलेज नजिकै तपाईँको एउटा थर्ड फ्लोर होइन, थर्ड फ्लोर बिल्डिङमा चाहिँ हाम्रो सुसी ट्रेन नेपाल चाहिँ स्थित छ। सो प्लिज तपाईँहरूले भिजिट गरिदिनु होला। र हजुरहरूले पनि त्यसै है, अब हजुरहरूले पनि सिक्नु यदि इच्छुक हुनुहुन्छ भने हट किचन प्लस सुसी सिक्नुहुन्छ भने प्लिज एकचोटि भिजिट गरिदिनु होला। र हाम्रो तल हामीले चाहिँ हाम्रो लोकेसन हामीले तल दिएको छौँ। सो प्लिज त्यहाँ गएर एकचोटि हेरिदिनु होला र यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ प्लिज भिजिट गर्नु होला। Thank you. ल।